डेसिमल नम्बरको डिजिटहरूलाई सबै इन्डिभिजुअल डिजिटलाई 9बाट सब्ट्र्याक्ट गऱ्यौँ भने त्यसलाई हामी नाइन्स कम्प्लिमेन्ट भन्छौँ। फर इक्जाम्पल 567 भन्ने यो डेसिमल नम्बर छ भने यसको नाइन्स कम्प्लिमेन्ट कसरी आउँछ भन्दाखेरि 5 6 7 भने अनि त्यसपछि 9 9 9बाट हामीले सब्ट्र्याक्ट गरिसकेपछि 9मा 7 घट्यो 2, त्यसपछि 9मा 6 घट्यो 3, त्यसपछि 9मा 5 घट्यो 4। भनेपछि हामीले यो 5 6 7को नाइन्स कम्प्लिमेन्ट भनेको 4 3 2 हुन्छ है, 4 3 2। यसरी प्रत्येक डिजिटलाई हैन 9बाट घटायौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ, नाइन्स कम्प्लिमेन्ट हुन्छ है, नाइन्स कम्प्लिमेन्ट हुन्छ। त्यस्तै सपोज 105 को नाइन्स कम्प्लिमेन्ट कति हुन्छ भन्दाखेरि 9 9 9 माइनस 105। अब यो 9मा 5 घट्यो 4, 9मा 0 घट्यो 9, 9मा 1 घट्यो 8। भनेको 105 को नाइन्स कम्प्लिमेन्ट भनेको 894 हुँदो रहेछ। यसरी हामीले नाइन्स कम्प्लिमेन्ट चाहिँ यो। अब टेन्स कम्प्लिमेन्ट भनेको के हो त? टेन्स कम्प्लिमेन्ट भनेको चाहिँ जुन डिजिट हामीलाई दिएको छ त्यसको नाइन्स कम्प्लिमेन्ट निकालेर त्यसमा +1 गर्यो भने हाम्रो टेन्स कम्प्लिमेन्ट हुन्छ है। जति नम्बर दिएको छ त्यसको नाइन्स कम्प्लिमेन्ट निकाल्ने अनि 9 कम्प्लिमेन्ट्स निकालिसकेपछि +1 गर्यो भने त्यो टेन्स कम्प्लिमेन्ट हुन्छ। फर इक्जाम्पल अघि हामीले 5 6 7 को नाइन्स कम्प्लिमेन्ट निकालेको छौँ। अब यसको टेन्स कम्प्लिमेन्ट चाहिँ, टेन्स कम्प्लिमेन्ट कति हुन्छ त भन्दा, टेन्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि पहिले नाइन्स कम्प्लिमेन्ट निकाल्ने, 9 9 9बाट 5 6 7लाई सब्ट्र्याक्ट गरिदिने भनेको 9बाट 7 घट्यो 2, 9बाट 6 घट्यो 3, 9बाट 5 घट्यो 4, अनि यसमा चाहिँ +1 गरिदियो भने यो चाहिँ के हुन्छ, टेन्स कम्प्लिमेन्ट हुन्छ। 2 + 1 3, 3 3 को 3, 4 को 4 भनेको यो चाहिँ के हो भन्दाखेरि टेन्स कम्प्लिमेन्ट भयो है। यसरी हामी टेन्स कम्प्लिमेन्ट निकाल्छौँ। यो चाहिँ नाइन्स कम्प्लिमेन्ट, यहाँ हेर है, यो चाहिँ नाइन्स कम्प्लिमेन्ट भयो, नाइन्स कम्प्लिमेन्ट हैन। त्यसपछि यो 4 3 3 चाहिँ यो चाहिँ के हो, टेन्स कम्प्लिमेन्ट भयो। नाइन्स कम्प्लिमेन्टमा +1 गर्यो भने चाहिँ टेन्स कम्प्लिमेन्ट भन्छ। कम्प्लिमेन्ट भनेको चाहिँ माइनस, हामीले माइनस गर्ने, सब्ट्र्याक्सन गर्ने कम्प्लिमेन्ट मेथडबाट। अब यसमा केही कन्फ्युज छ कि छैन? नाइन्स कम्प्लिमेन्ट भनेको के हो, प्रत्येक डिजिटलाई 9 9 9 9बाट घटाइदियो भने त्यो नाइन्स कम्प्लिमेन्ट हुन्छ र त्यो नाइन्स कम्प्लिमेन्टबाट आएको अब्टेन्ड रिजल्टमा +1 गरिदियो भने त्यो चाहिँ के हुन्छ, टेन्स कम्प्लिमेन्ट हुन्छ है। अब नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट, तर हामीलाई यो नाइन्स कम्प्लिमेन्ट टेन्स कम्प्लिमेन्ट निकाल भनेर चाहिँ सोध्दैन, यो चाहिँ बुझ्नको लागि हो। हामीलाई के गर्छ, नाइन्स कम्प्लिमेन्ट मेथड युज गरेर सब्ट्र्याक्सन गर भनेर दिन्छ एक्जाममा दिँदाखेरि चाहिँ। अब हामी सब्ट्र्याक्सन त गरेको छैनौँ अहिले, हामीले जस्ट के गर्यौँ, नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट मात्रै निकाल्यौँ। एकचोटि फेरि ट्राई गर नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट तिमीहरूले निकाल्नलाई है। 1545को नाइन्स कम्प्लिमेन्ट निकाल, 1545को नाइन्स कम्प्लिमेन्ट कति हुन्छ, नाइन्स कम्प्लिमेन्ट कति हुन्छ यो निकाल त कति हुन्छ, 1545को नाइन्स कम्प्लिमेन्ट निकाल, सबै डिजिटलाई 9बाट घटाउने,
8454।
8454 होइन, 8454 भनेको यहाँनिर सबैलाई 9 9बाट घटाइदिने, 9 9 9 9बाट घटाइदियो भने कति हुन्छ, 9 5 4 4 5 9 9 5 4, यो 8454 चाहिँ यो के हो?
54।
यो चाहिँ के हो? नाइन्स कम्प्लिमेन्ट भयो। अब यसैको टेन्स कम्प्लिमेन्टको लागि के गर्नु पर्यो? यसमा +1 गरिदियो भने यो टेन्स कम्प्लिमेन्ट निक्लिन्छ। 8455 चाहिँ यो चाहिँ के हो फेरि? टेन्स कम्प्लिमेन्ट, टेन्स कम्प्लिमेन्ट है, यस्तो हुन्छ। अब हामीले नाइन्स कम्प्लिमेन्ट युज गरेर डेसिमल नम्बरलाई सब्ट्र्याक्सन गर्न सिक्ने हो। यहाँ चाहिँ मेन हाम्रो टार्गेट भनेको चाहिँ नाइन्स कम्प्लिमेन्टको प्रयोग गर्ने अनि त्यसपछि डेसिमल नम्बरलाई सब्ट्र्याक्सन गर्ने है, सब्ट्र्याक्सन गर्ने। त्यसको लागि हामीले के गर्नुपर्छ? पहिली स्टेप म एउटा इक्जाम्पल गराउँदै स्टेप भनिदिन्छु। बुक हुनेको त बुकमा छँदैछ, बुक नहुनेले स्टेप पनि नोट गर्दै जाने है। जस्तै 1545बाट हैन 5 4 5 हैन 5 4 5 घटाउनु पर्यो। सपोज 1545 माइनस कति घटाउनु पर्यो? 5 4 5 घटाउँदैछौँ है हामी, 5 4 5 घटाउँदैछौँ। अब यो चाहिँ के गर्नु पर्यो? डेसिमल सब्ट्र्याक्सन गर्नु पर्यो। यसको लागि पहिलो स्टेप, नम्बर 1 स्टेप चाहिँ दुइटै, अब यहाँनिर एउटालाई हामी माइन्युन्ट भन्छौँ, एउटालाई सबट्रान्ड भन्छौँ। तिमीहरूले 9 10 मै पढेर आएको छ। यो घटाउनेमा एउटा माइन्युन्ट हुन्छ, कुनबाट घटाउने माइन्युन्ट होइन, अनि अर्को सबट्रान्ड भन्छ। अब त्यसपछि make minuend and subtrahend equal digit भन्छ। भनेको यसमा हाम्रो चारवटा डिजिट छ फर्स्टमा, 1 5 4 5 चारवटा डिजिट छ, अर्कोमा तिनवटा मात्रै डिजिट छ, 4 5 होइन 5 4 5। भनेपछि अब इक्वेल बनाउँदा के गर्नु पर्यो भन्दाखेरि यो first step make digit equal by adding 0 0 before the number हैन। नम्बर जुन नम्बर चाहिँ पुगेको छैन त्यसको अगाडि 0 थपेर बराबरी बनाउने भनेको हाम्रो कतिवटा छ, फर्स्टको चारवटा छ, अर्को तिनवटा, भनेपछि यो तिनवटालाई पनि हामीले कतिवटा बनाउनु पर्यो? चारवटै बनाउनु पर्यो भनेको। अब यसमा इक्वल बनाउनको लागि के गर्नु? यसमा चाहिँ 0 5 4 5 बनाउनु पर्यो है। सेकेन्ड स्टेप, अब यो स्टेपमा चाहिँ के गर्नु पर्यो? 0 5 4 5। अब हाम्रो 1 5 4 5 माइनस 0 5 4 5, ठिक छ। अब बराबरी भयो है। यहाँ पनि चारवटा डिजिट भयो, यहाँ पनि चारवटा डिजिट भयो।
मैले त बुझेन सर।
बुझेन? प्रवेशले के भयो, बुझेन?
बुझेन मैले।
जस्तै चारै यसमा तिनवटा छ, एउटामा तिनवटा छ, एउटामा चारवटा छ, दुइटैलाई चार चारवटा बनाउने, अगाडि जुनमा तिनवटा छ अथवा तिनवटा मात्रै हुँदैन, पाँचवटा छवटा जति पनि हुन्छ, तर डिजिट बराबरी बनाउने, जतिवटा पुग्दैन त्यतिवटा अगाडिपट्टि जिरो थपेर बराबरी डिजिट बनाउने है। अब त्यसपछि calculate nines complement of subtrahend भनेको छ। सबट्रान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्ने है। सबट्रान्ड भनेको जस्तै नाइन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड भनेको यो, अब यसमा कन्फ्युज नहुने है। यो 1545बाट 0545 घटाउने भनेपछि जुन चाहिँ घटाउनु पर्ने हो त्यो चाहिँ घटाउनु पर्ने सबट्रान्ड, यसलाई हामी सबट्रान्ड भन्छौँ है। सबट्रान्ड, कन्फ्युज नहुने। अनि यो चाहिँ माइन्युन्ट, MINUND END minuend है, MINUND minuend, यो माइन्युन्ट, यो सबट्रान्ड। अब कुन चाहिँ माइन्युन्ट कुन चाहिँ सबट्रान्ड तिमीहरूलाई कन्फ्युज भयो भने नि, जुनबाट घटाउने हो त्यो चाहिँ माइन्युन्ट, जुन चाहिँ घटाउनु पर्ने हो त्यो सबट्रान्ड। भनेको माथि राख्ने नम्बर माइन्युन्ट, तल राख्ने नम्बर सबट्रान्ड, एमएस भनेर सम्झिने।
पहिले एम आउँछ, त्यसपछि एस आउँछ। एमएस है, कन्फ्युज नहुने, एमएस भनेर सम्झिने माइन्युन्ट र सबट्रान्डलाई। कुन माइन्युन्ट कुन सबट्रान्ड भनेर बुझेन भने एमएस भनेर सम्झिने। पहिले माइन्युन्ट आउँछ, माइन्युन्टमा सबट्रान्ड घटाउने। अब सबट्रान्डलाई चाहिँ सबट्रान्डको के गर्नु पर्यो? सेकेन्ड स्टेप। अब हेर, अब नम्बर 2 स्टेपमा के हुन्छ भन्दाखेरि सबट्रान्डको नाइन्स कम्प्लिमेन्ट निकाल्ने हैन। Obtain nines complement of subtrahend, ठिक छ। Obtain nines complement of subtrahend यो लेख्यो। अब नाइन्स कम्प्लिमेन्टको सबट्रान्ड कति हुन्छ? 0545। हाम्रो सबट्रान्ड भनेको यो 0545 को नाइन्स कम्प्लिमेन्ट निकाल। अब 0545 को 0545, यसलाई के गर्नु पर्यो? 9 9 9 9बाट घटाइदिनु पर्छ। यो के हुन्छ? Nines complement 9 minus 5 4, 9 minus 4 5, 9 minus 5 4, 9 minus 0 9 भनेको यो चाहिँ अब के हो? यो चाहिँ के हो? Nines complement, nines complement of subtrahend. Subtrahend मात्रै लेखेँ मैले, सबट्रान्ड, नाइन्स कम्प्लिमेन्टको सबट्रान्ड भयो। अब थर्ड स्टेप, म स्टेप बाई स्टेप गर्दैछु है। अब हाम्रो यो नाइन्स कम्प्लिमेन्ट आइसक्यो। अब थर्ड नम्बरमा हामी के गर्छौँ? हामी calculate the sum of minuend and nines complement of subtrahend. अहिलेको हाम्रो माइन्युन्ट कति थियो? हाम्रो माइन्युन्ट भनेको 1545 थियो हैन। अब 1545 प्लस यो अहिलेको यो कम्प्लिमेन्ट निकाले, सबट्रान्डको कम्प्लिमेन्ट जोडिदिने, त्यसलाई सम गराउने। सम भनेको अब के हो? Add let's say obtain sum of minuend and subtrahend, nines complement, let's say nines complement, nine complement of subtrahend. यो थर्ड नम्बरको स्टेप। अब यसमा के गर्छौँ हामी भन्दाखेरि हाम्रो माइन्युन्ट कति छ? सुरुको माइन्युन्ट भनेको 1545 हैन, 1545 प्लस हाम्रो नाइन्स कम्प्लिमेन्टबाट कति आयो? सबट्रान्ड कति आयो? नाइन्स कम्प्लिमेन्ट 9454 हैन, 9454। यसलाई जोडिदेऊ। अब यसलाई जोडिदेऊ, कति हुन्छ? 5 4 9 4 5 9 5 4 9, त्यसपछि आएर 9 प्लस 1 10 आयो यहाँ है। अब यहाँ हेर है, सबभन्दा इम्पोर्टेन्ट यहाँ बुझ्नुपर्ने कुरा, यहाँ हाम्रो कतिवटा डिजिट थियो भन्दा माथि 4वटा मात्रै डिजिट थियो, तर हाम्रो पछि चाहिँ यो सम निकाल्दाखेरि माइन्युन्ट र कम्प्लिमेन्ट अफ सबट्रान्ड जोड्दाखेरि चाहिँ कति भयो भन्दाखेरि 5वटा डिजिट भयो हैन। 10999 भनेर आयो, 10999 भयो। अब यसमा हामीले दुईटा रुल सम्झिनु पर्ने हुन्छ है, दुईटा रुल सम्झिनुपर्छ यसमा। म डिफ्रेन्ट कलरले यहाँनिर हैन, यहाँनिर हेर, हामीसँग माथि जोडेको 4वटा बिट मात्रै थियो, 4 बिटको मात्रै थियो, तर हाम्रो अब्टेनिङ आन्सर चाहिँ कति आयो? 5 बिटको आयो। अब यहाँनिर दुईटा फर्मुला लाग्छ। यो हाम्रो अगाडि क्यारी ओभर आयो हैन, 10 को 0 क्यारी ओभर 1 भयो नि। अब 1 चाहिँ हाम्रो के भयो? एक्स्ट्रा आयो के। अब हामी नाइन्स कम्प्लिमेन्ट मात्रै युज गरेर जोड्दैछौँ भने त्यो 1लाई पछाडि लगेर जोडिदिने है, ओभरफ्लो बिट चाहिँ रिमेनिङ पार्टमा लगेर जोडिदिने भनेको। अब 4 नम्बरमा यहाँ हेर है, 10999 भयो। मैले अर्को पेजमा गएँ है, 10999 छ है। 10999 छ। हामीलाई हाम्रो चाहिँ कति हुनुपर्ने? 4 बिट हुनुपर्ने। यहाँनिर यो 1 चाहिँ एक्स्ट्रा बिट आयो। यो एक्स्ट्रा बिटलाई चाहिँ हामीले नाइन्स कम्प्लिमेन्ट क्यालकुलेट गर्दाखेरि अब 4 नम्बरको रुल हेर यहाँ। 4 नम्बरको रुल, if overflow, यो अगाडिको एउटा बिटलाई चाहिँ ओभरफ्लो भन्छ। ओभरफ्लो अपियर हैन, ओभरफ्लो अपियर भयो भने के गर्छौँ भन्दाखेरि हामी add overflow bit to the last remaining number अथवा लास्ट पार्ट भनिदिउँ, यो बुझिहाल्छ। भनेको जस्तै के गर्नु पर्यो, 1, यो 1लाई चाहिँ हामी पछाडि लगेर जोडिदिने, भनेको 0 9 9 9 छ भने यो अगाडिको नम्बरलाई चाहिँ लगेर यहाँ प्लस 1 गरिदिन्छौँ है। 0 9 9 9 छ भने प्लस 1 गरिदिन्छौँ। अब त्यो के कति भयो, 9 प्लस 1 10 को 0 क्यारी ओभर 1, 9 प्लस 1 10 को 0 क्यारी ओभर 1, 9 प्लस 1 10 को 0 क्यारी ओभर 1। अब कति आयो, 1000 आयो। 1000 भनेको कतिवटा बिट हो, 4वटा नम्बर छ। हामीसँग जोड्ने नम्बर पनि कति थियो, 4वटा नै थियो। जोड्यौँ अनि माइन्युन्ड र सबट्रान्ड जोड्दाखेरि 5वटा डिजिट आयो, एउटा एक्स्ट्रा क्यारी ओभर आयो। त्यो क्यारी ओभर आएको डिजिटलाई चाहिँ हामी लास्टमा लगेर जोडिदिन्छौँ र यो आन्सर भनेको चाहिँ फाइनल आन्सर हो है। यो आन्सर भनेको फाइनल आन्सर हो। तर के हुन्छ भने कहिलेकाहीँ यो ओभरफ्लो बिट आउँदैन है, ओभरफ्लो बिट आउँदैन। ओभरफ्लो बिट आएन भने चाहिँ त्यो कन्डिसनमा if there is no overflow bit then the result must be negative भन्छ। ओभरफ्लो डिजिट आएन भने चाहिँ नेगेटिभ कुन कन्डिसनमा हुन्छ भन्दाखेरि यदि माइन्युन्ड र सबट्रान्डमा माइन्युन्ड चाहिँ सानो सबट्रान्ड चाहिँ ठुलो भयो भनेदेखि त्यो चाहिँ जस्तै 100मा 90 घटायो भने कति आउँछ,
10।
10 आउँछ। तर 10मा 90 घटायो भने कति आउँछ, माइनसमा जान्छ नि, -80 आउँछ नि।
-80।
हो, त्यो माइनसमा हुने कन्डिसन छ भने चाहिँ ओभरफ्लो डिजिट आउँदैन र त्यो ओभरफ्लो डिजिट आएन भने त्यसलाई हामीले के गर्छौँ, त्यो चाहिँ त्यसलाई फेरि नाइन्स कम्प्लिमेन्टमा कन्भर्ट गर्छौँ। अब ओभरफ्लो बिट नआउने हेरौँ यहाँ। जस्तै यहाँनिर के भनेको छ, overflow bit then the result must be negative, again calculate 9 complements of sum and that would be the final answer भनेको छ है। अब यहाँ हेर, अब एउटा ओभरफ्लो बिट नआउने नम्बर हेरौँ है त। ओभरफ्लो बिट नआउने नम्बर जस्तै nines complement 1 5 4 minus 3 6 2 4। अब यसमा के गर्नु पर्यो, यो माइन्युन्ड भयो, यो सबट्रान्ड भयो, एमएस है, एमएस जुनबाट घटाउने त्यो एम, जुन घटाउनु पर्ने त्यो एस भनेको सबट्रान्ड। अब हेर त, माइन्युन्ड भन्दा सबट्रान्ड ठुलो छ नि, यसमा घटाउनु पर्ने नम्बर चाहिँ होइन, जुनबाट घटाउनु पर्ने त्यो चाहिँ सानो छ, जुन घटाउनु पर्ने त्यो चाहिँ ठुलो छ। भनेको यो चाहिँ अब 10बाट 80 90 घटाए जस्तो हो। अब यस्तो कन्डिसनमा फर्स्ट स्टेप हाम्रो के हो, दुइटैलाई इक्वल बनाउनु पर्यो। दुइटैलाई इक्वल बनाएँ मैले, अब स्टेप मैले लेखिनँ। 0 1 5 4 माइनस 3 6 2 4 बनाएँ मैले। यो के हो, फर्स्ट स्टेप। दुइटैलाई माइन्युन्ड पनि सबट्रान्ड पनि दुइटैलाई के गर्नु पर्यो, बराबरी बनाउनु पर्यो डिजिट होइन, बराबरी डिजिट बनाउनु पर्यो है। अब बराबरी डिजिट बनाइसकेपछि के गर्ने, अगेन यो माइन्युन्ड हो, यो सबट्रान्ड हो है। अब माइन्युन्ड अब के गर्नु पर्यो, सबट्रान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो। सब्ट्रान्डको नाइन्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि 3 6 2 4लाई के गर्ने? 9 9 9 9बाट घटाइदिने। 9मा 4 घट्यो 5, 9मा 2 घट्यो 7, 9मा 6 घट्यो 3, 9मा 3 घट्यो 6। भनेपछि हाम्रो अब अब्टेन्ड सब्ट्रान्ड चाहिँ कति भयो? 6 3 5 4 भयो। अब अर्को स्टेपमा के छ? माइन्युन्ड र अब्टेन सब्ट्रान्डलाई जोड्ने। हाम्रो माइन्युन्ड कति छ? 0 1 5 4 छ। प्लस के गर्ने? यसलाई ल्याएर जोडिदिने। यो भनेको 6 3 7 5, यसलाई जोडिदेऊ। 5 4 9, 5 7 12, carry over 1, 1 plus 1 2, 2 plus 3 5, त्यसपछि 6 प्लस 0 6। अब यहाँ हेर, यो दुईटा जोड्दाखेरि अघि हाम्रो पाँचवटा डिजिट आएको थियो, तर अहिले कतिवटा डिजिट आयो? चारवटा मात्रै डिजिट आयो, होइन? चारवटा डिजिट आउने बित्तिकै रिजल्ट मस्ट बी नेगेटिभ, किनभने हाम्रो यहाँ अघि यो नम्बर माइन्युन्टभन्दा सब्ट्रान्ड ठुलो भन्ने बित्तिकै हाम्रो रिजल्ट के हुन्छ? माइनसमा आउनुपर्छ। अब यहाँ चारवटा डिजिट मात्रै आयो भने रिजल्ट मस्ट बी के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। अब यसलाई नेगेटिभ बनाउनलाई यसको नाइन्स कम्प्लिमेन्ट क्यालकुलेट गर्ने, होइन? यसको nines complement, if there is overflow bit, discard it and add it to the remaining part भनेको यो अघिको भयो भने if there is no overflow digit, then the result must be negative, so again calculate nines complement of the sum भनेको छ। अब यसको फेरि यो समको फेरि के गर्नु पर्यो? नाइन्स कम्प्लिमेन्ट क्यालकुलेट गर्नु पर्यो। यसको नाइन्स कम्प्लिमेन्ट भनेको कति हुन्छ भन्दाखेरि 9 9 9 9बाट 6 5 2 9 घटाउनु पर्यो, होइन? 9मा 9 घट्यो 0, 9मा 2 घट्यो 7, 9मा 5 घट्यो 4, 9मा
हल्ला नगर्ने त कोही पनि।
हल्ला हल्ला नगर है।
सुरुङ खन्दैछु, हल्ला नगर भने जस्तै।
ल ल पख है, त्यो कति आयो भन त? यहाँ मेरो स्क्रिनै अफ भयो। लास्टमा मैले कति नम्बर?
5 2 9।
6
6 5 2 9, 5 2 9।
2 9 होइन, 2 9।
2।
यो चाहिँ के गरेपछि नाइन्स कम्प्लिमेन्ट निकालिसकेपछि यो चाहिँ अब यसको अगाडिपट्टि माइनस राखिदेऊ, यो आन्सर हुन्छ। माइनस राखेपछि यो चाहिँ फाइनल आन्सर भयो है। यसरी अब यहाँ बुझ्नुपर्ने कुरा के हो? स्टेप सम्झिने। फर्स्ट स्टेप भनेको दुइटै डिजिट, दुइटै सब्ट्रान्ड र माइन्युन्डलाई बराबरी बनाउने, जुनमा पुगेको छैन त्यसमा अगाडि जेरो थपेर इक्वेल डिजिट बनाउने। दोस्रो नम्बरमा सब्ट्रान्डको नाइन्स कम्प्लिमेन्ट निकाल्ने, डिजिटबाट 9 9बाट सबै डिजिट घटाउने। तेस्रो नम्बरमा त्यो घटाएर आएको नम्बर र अगाडिको माइन्युन्डलाई जोडेर सम निकाल्ने। अनि सम निकाल्दाखेरि यदि क्यारी ओभर आयो भने क्यारी ओभरलाई ओभरफ्लो डिजिट भन्छ। यदि क्यारी ओभरमा चाहिँ ओभरफ्लो डिजिट आयो भने त्यो ओभरफ्लो डिजिट आएकोलाई त्यो अगाडिपट्टि आएकोलाई चाहिँ पछाडि लगेर जोडिदिने र त्यो हुन्छ फाइनल आन्सर। र यदि ओभरफ्लो बिट आएन भने त्यसलाई फेरि नाइन्स कम्प्लिमेन्ट निकाल्ने, अनि त्यो रिजल्ट चाहिँ के हुनुपर्छ? मस्ट बी नेगेटिभ भनेको माइनसमा राखिदिने, आन्सर त्यो हुन्छ। ल एउटा म तिमीहरूलाई दिन्छु, यो गरेर देखाऊ है त। 1391 minus 1267। ल यो गर त। यसमा फर्स्ट स्टेप अलरेडी कम्प्लिट छ, किनभने बराबरी नम्बर पार्नु पर्दैन, अलरेडी नम्बर इक्वेल छ। यसको आन्सर निकाल कति हुन्छ ल, नाइन्स कम्प्लिमेन्ट युज गरेर। अब माइन्युन्ड र सब्ट्रान्ड कन्फ्युज नहुने, जुनबाट घटाउनु पर्ने त्यो माइन्युन्ड, जुन घट्नु पर्ने हो त्यो चाहिँ सब्ट्रान्ड, एमएस है, एमएस भनेर सम्झिने। एमएस, एमएस वर्डको एमएस भनेको मिसेस भने जस्तै हो, यो सम्झिने। ल फटाफट गर त, ल विदिन 2 मिनट निकाल है।
निक्लिसक्यो सर।
कति आयो?
एन्सर?
124।
124।
124।
0124।
प्रश्न कति आयो?
0124।
फेरि एन्सर चाहिँ कति आउँछ यसको? मेरो त 8659 पो आयो त माइनस।
झन् 0 1
ल, तिमीहरूले गरेको स्टेप यहाँ सुन, तिमीहरूले गरेको स्टेप ठिक छ कि छैन स्टेप हेर्दै जाऊ। पहिले 1267लाई नाइन्स कम्प्लिमेन्ट निकाल, कति आयो?
8732 माइनस गर्ने भने होइन सर? 9 9 9।
999बाट कति आयो?
8732 नै आयो।
कति आयो? 87
8732 आयो सर।
32 आयो। अब यसमा यो माइन्युन्टलाई ल्याएर जोडिदेऊ, यो माइन्युन्टलाई ल्याएर जोडिदेऊ, 1391लाई जोडिदेऊ।
32। सर, जोडेँ सर मैले।
कति आयो?
10123 आयो, 10123 सर त्यतिखेर मेरो।
अँ, मेरो पनि त्यही आयो, 101।
त्यही भएर चुप लाएर बसेँ म त फेरि।
ठिक छ। 3 + 1।
हजुर।
के अरे, 2 + 1 3, 3 + 9 2, carry over.
101 होइन?
7 8 9 10 11, 1 carry over 1 8 9 plus 1 10 10। यसमा के आयो? क्यारी ओभर आयो कि आएन? 10123।
10123।
अब यो क्यारी ओभर आएकोलाई, अब यो वानलाई चाहिँ लगेर पछाडि जोडिदेऊ, +1 गरिदेऊ।
आयो सर,
0124।
4 2 1 0।
ए। यो प्लस पछाडि।
0124 आयो।
आयो सर, आयो।
हो, त्यो 0124 चाहिँ के हो?
0
आन्सर हो। ल, सबैको
मैले भने राइट रहेछ सर।
0124 आयो कि आएन?
भने नै त्यही हो अनि।
आएको थियो सर अघि नै मेरो त।
ल, अब अर्को गर, अर्को एउटा गर।
अब छुट्टी होइन र सर?
अब एउटा गर न त, 10 मिनट बाँकी छ।
हुन्छ सर।
कोही दिन त छिटो छोडिदिन्छ।
720 minus 9327। ल, यो घटाउ त। 720 minus 9327 घटाउ, कति आउँछ?
सर, -1392 आयो त।
-1392, सबैको त्यही हो?
हो सर, हो।
माइनस।
पूजाको कति आयो?
-1392।
एन्सरमा माइनस राख्नुपर्छ।
किन माइनस राख्ने?
एन्सर मस्ट बी नेगेटिभ भने।
यसमा ओभरफ्लो बिट आयो कि आएन?
छैन, आएन नि सर।
आएन। नआएपछि त्यसलाई फेरि नाइन्स कम्प्लिमेन्टमा चेन्ज गर्ने अनि माइनसमा आन्सर राख्ने।
भन्नुभयो, यसरी गर्ने पर्ला।
विनयको? विनय?
सर, गरिरहेको छु सर।
रिजन?
गरिरहेको।
रिजन?
सर, -1392 आयो।
अनिसा?
उस्तै आइदियो यार, मिल्यो।
Yes sir.
Anisa, Sonam, Amrita, Sushma, Sagar.
तपाईँको आवाजै क्याप्चर आइरहेछ।
सुषमाको कति आयो?
-1392, sir.
-1392, सबैको यही आयो?
अँ सर।
Yes sir.
ल, अब त्यो अस्ति फोटो खिचेर पठाएको एक्सर्साइजमा त्यसमा नाइन्स कम्प्लिमेन्टबाट घटाउने कतिवटा छ? पेज नम्बर कति? 57को। त्यो हिजो अस्तिको एक्सर्साइज, त्यो 12 नम्बरको गर है।
फोटो पठाइदिनु है।
अस्ति पठाइसकेको छ त्यसको 12 नम्बरको।
ल सर, ल
सर, हामीलाई चाहिँ फोटो पठाइदिनु।
ग्रुपमा छ अरे,
12 नम्बरको गर, 12 दुईटा नम्बर।
फेरि पठाइदिनु हुन्छ।
ल सबैले एकचोटि भिडियो अन गर,
Okay sir.
Video on. प्रवेश,
हुन्छ सर।
पूजा,
Yes sir.
Sushma, यहीँ नगरिकन खोल। विनय, विनय भिडियो अन गर है भाइ, नत्र फेरि भरे म फेरि तेरो पसलमा आउँछु नि, फेरि तँलाई गाली गर्नु।
खोला छ त सर।
खोइ त देखिँदैन।
सर भिडियो खोला छ त।
ए ल आयो आयो, ल ठिक छ, ओके। पूजा, अनिसा, सोनम,
माथि किन?
Yes sir.
सरको पनि गर्न पर्यो नि त अनि।
हाँ मेरो किन चाहियो? मेरो एटेन्डेन्स गर्नुपर्छ र मेरो भिडियो चाहियो तिमीहरूलाई?
सरले कहाँ बसेर पढ्नु भएको छ हामी पनि हेरिदिउँ भनेर।
ए मैले पुरै यहाँ धानबारीमा बसेर।
सर अनुहार हेरिदिउँ न, अनुहार देखा नै छैन।
ल देख्यो
नदेखाउनु सर त,
अह, किन लजाउनु भयो सर यस्तोसँग?
तिमीहरूलाई देखेर, विनयको कपाल देखेर,
नदेखाउनु क्या सर फेस, फेरि आँखा लगाइदियो भने छैन।
विनयको कपाल देखेर।
हो, सही हो सही।
ल त्यो एक्सर्साइज गर है। अब आजलाई यति गरौँ, भोलि tens complement.
Happy Dashain sir.
तँलाई ह्याप्पी दसैँ तेरो अहिले 4 गते, 4 गते ह्याप्पी दसैँ भन्ने, 4 गते।
ल सर, घटस्थापन भइसक्यो हिजो।
ल this much for today.
हुन्छ sir.